नमस्कार, टिभी त्रिशुलीको समाचारमा तपाईलाई स्वागत छ। म प्रमोद रिजाल। सुरुमा आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। दक्षिण अफ्रिकाका पहिलो अश्वेत राष्ट्रपति नेल्सन मण्डेलाको निधन। मण्डेलाको 95 वर्षको उमेरमा निधन। नेपाली कांग्रेसका सभापति सुशील कोइराला र नेकपा एमालेका अध्यक्ष झलनाथ खनालबीच भेटवार्ता, मिलेर अघि बढ्ने समझदारी। धादिङको बैरेनीमा ट्याङ्करले मोटरसाइकललाई ठक्कर दियो, दुईजनाको घटनास्थलमा नै मृत्यु। र हेलो सरकार कक्षमा 26,811 गुनासा, 97.35% सम्बोधन। समाचार सुरु गरौँ नेल्सन मण्डेलाको निधन सम्बन्धी प्रसङ्गबाट। दक्षिण अफ्रिकाका पहिलो अश्वेत राष्ट्रपति नेल्सन मण्डेलाको निधन भएको छ। दक्षिण अफ्रिकाको सबैभन्दा प्रभावशाली राजनीतिज्ञ मण्डेलाको 95 वर्षको उमेरमा निधन भएको हो। सेप्टेम्बरमा अस्पतालबाट डिस्चार्ज भएपछि उहाँको घरमै उपचार हुँदै आएको थियो। दक्षिण अफ्रिकी राष्ट्रपति ज्याकब जुमाले राष्ट्रिय टेलिभिजनमा एक बयानमा भन्नुभएको छ, हाम्रो देशले आफ्नो सबैभन्दा महान सपुत गुमाएको छ। उहाँले भन्नुभयो, नेल्सन मण्डेलाले हामीलाई एकजुट बनाउनुभयो। अब हामी सबै मिलेर उहाँको विदाई गर्छौँ। तबसम्म हाम्रो राष्ट्रिय झण्डा झुक्नेछ। मण्डेलाको निधनप्रति विश्वभरका नेताहरूले पनि शोक व्यक्त गरेका छन्। मण्डेलाले रङ्गभेद विरुद्धको आन्दोलनको नेतृत्व गर्नुभएको थियो, जसका लागि उहाँलाई 27 वर्षसम्म जेल सजाय भएको थियो। 1956मा मण्डेलामाथि देशद्रोहको आरोप लागेको थियो भने 1964मा आजीवन कारावास सजाय भएको थियो। मण्डेला जेल गएपछि विश्वभरमा रङ्गभेद विरुद्धका आन्दोलनको एक प्रतीक बन्नुभयो। मण्डेला 1990मा जेलबाट छुट्नुभयो भने सन् 1993मा नोबल शान्ति पुरस्कारबाट सम्मानित गरिएको थियो। उहाँ 1994मा देशको पहिलो अश्वेत राष्ट्रपति बन्नुभयो। 5 वर्ष राष्ट्रपति बनेपछि पद छाड्नुभयो र 2004मा सार्वजनिक जीवनबाट अवकाश दिनुभएको थियो। नेपालसहित विश्वभर हिजो स्वयंसेवा दिवस मनाइएको छ। विश्व स्वास्थ्य संगठनको आह्वानमा अन्तर्राष्ट्रिय स्वयंसेवा दिवस सन् 1985मा सुरु गरिएको हो। स्वयंसेवाको उदाहरणीय नमुना महिला स्वास्थ्य स्वयंसेवीहरू छन्। सन् 2000सम्म सबैका लागि स्वास्थ्यको लक्ष्य प्राप्त गर्नका लागि संयुक्त राष्ट्रसङ्घका सबै प्रतिनिधि राष्ट्रहरूले प्रतिबद्धता जनाएका थिए। यही प्रतिबद्धता अनुरूप नेपालले महिला स्वास्थ्य स्वयंसेविकाहरू परिचालन गर्ने सोच लिएको थियो। नेपालमा महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रमको सुरुवात 2045-46मा भएको हो। महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रमको मुख्य उद्देश्य सामुदायिक सहभागिता मार्फत जनस्वास्थ्य कार्यक्रममा टेवा पुर्याई स्वास्थ्य सम्बन्धी राष्ट्रिय लक्ष्य पूरा गर्न सहयोग पुर्याउनु हो। प्रत्येक वडामा कम्तीमा एकजना स्वास्थ्य स्वयंसेविका रहने प्रावधान छ। नेपालमा हाल कुल महिला स्वास्थ्य स्वयंसेविकाको संख्या 52,000 रहेको छ। महिला स्वास्थ्य स्वयंसेविकामा छनौट भएका महिलाले सरकार स्वास्थ्य मन्त्रालयका तर्फबाट 18 दिनको आधारभूत तालिम पाउँछन् अनि वडा स्तरमा रहेका उनीहरूले आमा र बालबालिकाको स्वास्थ्य सम्बन्धी प्रतिकारात्मक, प्रवर्धनात्मक तथा कार्यक्रमले निर्धारण गरे अनुरूपको उपचारात्मक सेवा प्रदान गर्छन्। नेपाली कांग्रेसका सभापति सुशील कोइराला र नेकपा एमालेका अध्यक्ष झलनाथ खनालबीच हिजो भएको भेटवार्तामा नयाँ संविधान निर्माण, नयाँ सरकार गठन र शक्तिको बाँडफाँड लगायत विषयमा आपसी मिलेर अघि बढ्ने समझदारी भएको छ। संविधान सभा निर्वाचनबाट क्रमशः पहिलो र दोस्रो शक्ति बनेका यी दलबीच आगामी सहयात्रा कस्तो हुने भन्ने चासो बढिरहेका बेला हिजो खनाल निवास टुल्लुमा भएको भेटमा उहाँहरूबीच मुलुकको पछिल्लो राजनीतिक परिस्थितिमा विचार आदान प्रदान भएको छ। दुवै दलका शीर्ष नेताबीच महत्त्वपूर्ण विषयमा समझदारी बनाएर अघि बढ्ने विषयमा छलफल भएको खनालका स्वकीय सचिव रामबाबु अधिकारीले जानकारी दिनुभयो। भेटमा ताजा जनादेश बमोजिम दलहरूबीच समझदारी कायम गर्दै तोकिएकै समयमा संविधान निर्माण गरी मुलुकलाई अगाडि बढाउन दुई दलले मुख्य जनादेश पाएकोले समझदारी कायम गर्दै अघि बढ्न अध्यक्ष खनालले जोड दिनुभएको थियो। नेता कोइरालाले सहमतिका साथ अघि बढ्न र छलफल गरी समझदारी कायम गर्दै सबै दललाई समेटिने विषयमा आफ्नो दल लागि परेको विश्वास दिलाउनु भएको थियो। यति बेला समय भएको छ जनमतको। बजार भाउ आकाशिएको छ। बजार मूल्यको तुलनामा आम्दानीको वृद्धि नहुँदा सर्वसाधारणको दैनिकी कष्टकर बन्दै गएको छ। यसै सन्दर्भमा हामीले नुवाकोटमा भेटिएका व्यक्तिहरूलाई सोधेका छौँ बजार मूल्य कस्तो छ भनेर। अब हेरौँ उहाँहरूको प्रतिक्रिया जस्ताको त्यस्तै।
2-3 वर्षको तुलनामा अहिले चाहिँ डबल नै बढी महँगो भएको छ। अब यसमा राज्यले चाहिँ अलि अनुगमन गरेर चाहिँ नि यो बजार भाउलाई चाहिँ नि अलि स्थिरता ल्याउनको लागि चाहिँ यो राज्यले नै पहल गर्नुपर्छ यसमा।
वास्तवमा चाहिँ बजार भाउ भनेको हैन, जुन एउटा बिल भरपाई अथवा त्यसको मूल्य सूचीहरू स्पष्ट रूपमा चाहिँ ग्राहकले स्पष्ट बुझ्ने गरी चाहिँ टाँसिनु पर्थ्यो, त्यो पनि कतै छ कतै छैन, भएको पनि अब कतै घटी कतै बढी हैन।
किन यसरी बढ्यो यस्तो सञ्चार माध्यमहरूले पनि खोजी गरेर र यो जिल्लामा भएको संस्थाहरूले जिल्लाको चाहिँ अब यहाँ अनुगमन गर्ने संस्थाहरू कुन कुन हुन् अनुगमन गरेर अब यो के गरी बढ्यो यति चाँडै भन्ने कुरामा चाहिँ यो खोजखबर गरेर ग्राहकहरूलाई र यो नुवाकोटवासी जनताहरूलाई चाहिँ यस बारेमा प्रश्न गर्दैदेखि म लगायत यो उपभोग गरेर खाने जनताहरू साह्रै आभारी हुने थिए भन्ने जस्तो लाग्छ।
राम्रो व्यवस्थापन गरेर चाहिँ सुधार चाहिँ गरिदिनु पर्ने लाग्छ मलाई।
तलब वृद्धि पनि बढेको छ, तलब वृद्धि बढे तापनि महँगी झन् धेरै नै डब्लिएको छ। त्यो महँगी डब्लिएको अनुसार अझ तलब वृद्धि भत्ताहरू अझ पनि पुगेको छैन। त्यसमा हेरेर चाहिँ अब बढाउनु पर्छ। सबै कुराको भाउ अहिले बढिरहेको छ। धनीलाई त त्यसै पुग्छ, तर गरिबलाई त केही गरी पनि पुग्दैन, कहीँबाट नै पुग्दैन, किनेर खान सक्दैन, गरेर खान पनि सक्दैन, त्यस्तो समस्या परिरहेको छ।
धादिङको बैरेनी 8 मछेडी खोलामा वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको ट्याङ्करले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। ना 4 ख 2443 नम्बरको ट्याङ्करको ठक्करबाट मोटरसाइकलमा सवार काभ्रे जयमाडी 4 का 19 वर्षीय रूपेश पराजुली र धादिङ जीवनपुरका सुदीप गजुरेलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। ट्याङ्कर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सर्वसाधारणका दैनिक जीवनसँग सम्बन्धित गुनासो सुनवाई गर्न स्थापित हेलो सरकार कक्षमा 26,811 गुनासो परेका छन्। ती गुनासोमध्ये 97.35% अर्थात् 25,851वटा गुनासोको सम्बोधन भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले हिजो सिंहदरबारमा आयोजना गरेको 2 वर्षे प्रतिवेदन सार्वजनिक कार्यक्रममा दिएको जानकारी अनुसार हेलो सरकारमा आउने गुनासोलाई सम्बन्धित निकायमा प्राथमिकतापूर्वक पठाइने काम जारी छ। सचिव कृष्णहरि बास्कोटाले गुनासोकै कारण विद्युत भार कटौतीलाई तोकिएकै सीमाभित्र राखिएको, अवरुद्ध विद्युत सेवा र राजमार्ग सञ्चालनमा ल्याएको, बिग्रिएका टेलिफोन मर्मत गराइएको, नेपाल टेलिकमको अवरुद्ध एडीएसएल सेवा सुचारू गराइएको, सार्वजनिक यातायातमा बढी भाडा लिनेलाई कारबाही गरिएको बताए। दलितले शिक्षामा छुट नपाएको, सामुदायिक विद्यालयका शिक्षकले निर्वाचनको प्रचार प्रसारमा लागेको लगायतका उजुरी पनि परेका थिए। प्रतिवेदनमा जनाइएअनुसार 2 वर्षमा गृह मन्त्रालयसँग सम्बन्धित सबैभन्दा बढी 4262 र शिक्षा मन्त्रालयसँग सम्बन्धित 3034 गुनासो परेका छन्। हाल मासिक औसतमा 600 देखि 800 सम्म गुनासो पर्ने गरेको बताइएको छ। हामी समाचारको अन्त्यमा छौँ। जानुअघि मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। दक्षिण अफ्रिकाका पहिलो अश्वेत राष्ट्रपति नेल्सन मण्डेलाको निधन। मण्डेलाको 95 वर्षको उमेरमा निधन। नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला र नेकपा एमालेका अध्यक्ष झलनाथ खनालबीच भेटवार्ता, मिलेर अघि बढ्ने समझदारी। धादिङको बैरेनीमा ट्याङ्करले मोटरसाइकललाई ठक्कर दियो, 2 जनाको घटनास्थलमा नै मृत्यु। र हेलो सरकार कक्षमा 26,811 गुनासा, 97.35% सम्बोधन। हवस् त तपाईहरुसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्। हामी बनाउनेछौँ त्यसलाई समाचार। साथै कुनै पनि समयमा समाचार थाहा पाउन आफ्नो मोबाइलको म्यासेज बक्समा TVT space news type गरी 4555 मा पठाउनुहोला। स्थानीय सूचना र सञ्चारको साथी समुदायको आफ्नै प्रतिबिम्ब टिभी त्रिशुली हेर्दै रहनुहोला। नमस्कार।